बजे नमस्ते।
नमस्ते छ, नमस्ते छ।
कति वर्ष पुग्नुभयो?
खै यहाँको
आयन भोगी 80 79।
79 वर्ष पुग्नुभयो। आँखाहरू परस्तै देख्नुहुन्छ?
ए यसलाई थाहा छ,
आँखाहरू परस्तै देख्नुहुन्छ?
के भन्छ?
आँखा टाठो देख्छ भन्छ।
आँखा त देख्छु बाबु, म त आँखा त कान त यता छौरे मरेर यता खोल सुन्दैन, यता खोल त सुन्छु भाइला।
देख्नुहुन्छ। कान त कान बोक्सी लाग्यो, बोक्सीले उठाएर हाल्दा आउने?
अँ भन्।
ए
बोक्सा र बोक्सीले छाउरा घाट दिएका एमा त सुन्दैन योले, यसले त ट्याक्कै ट्याक्कै सुन्छु कि आज रातभरि बाजे थियो करासम्म आएर सुतेका मरेका
हजुर। ए अनि उता तपाईँको छोरा छन् कि छैनन् उता?
छोरा छोरा त मरेको नाति हो।
नातिहरूले यसो सम्झिन्छन् कि सम्झिन्नन्?
इन्डिया छन् सब।
इन्डिया छन्, सम्झिन्नन् होइन?
अहिले त धेरै वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो ओह्रछन् छन्।
ए तपाईँको बुहारी त बुहारी?
बुहारी र कान्छी चाहिँ छोरी छन्, जेठी र छोरी मरेको रे उही इन्डिया माइलीको छोरी छिरे
ए ए ल बाजैको चाहिँ अहिले लगभग 84 काटिसक्नुभयो।
छन्।
उहाँलाई चाहिँ नातिहरूले पनि नहेर्ने, छोराहरूले पनि नहेर्ने, उहाँ चाहिँ एकदम अहिले जे होस् त्यही बुढीकै भरमा, बुढाको भरमा, बुढीको भरमा बुढा त्यही भत्ता खर्चले चलाउनु भएको छ होइन र?
बाजेको छ।
त्यही हो।
त्यही हो।
कहिले आउँछ थाहा पाउँछस् भत्ते खर्च।
अब आउँछ आउँछ।
आइसक्यो पछि जाने हो कि
अब यो भिडियो हेर्नेहरूलाई के भन्नुहुन्छ त हजुरबा? यो भिडियो हेर्नेलाई के भन्नुहुन्छ त?
के भन्ने, भिडियो देखाउँछन् हेर्छन् अनि के भन्ने भाइ, देखाउँछन् हेर्छ, हामीले हेर्छन् उनले हेर्छन्।
हेर्छन्। सबैले चाहिँ माया गरिदिनु होला हाम्रो चाहिँ 84 काटेको हजुरबालाई। उहाँलाई चाहिँ ल बाजेलाई पनि बनाउन पर्छ है भिडियो भनेर चाहिँ धेरैको गुनासो आयो, त्यही भएर म तपाईँसँग यसो भिडियो बनाउन आएको। अझै बाँचिन्छ जस्तो छ लगभग 10-15 वर्ष।
ए 10-15 वर्ष के उहीमा हग्ने उही मुत्ने गरी बाँच्ने ओछ्यानैमा त्यसै।
चौरास पुग्दा त मर्छन्।
छोराछोरीको कतिको माया लाग्छ हजुरबालाई?
आइ माया त उनले माया गर्दैन त, मलाई त माया त लाग्छ। माया गरेर त सानोलाई ठुलो छाङ्ना सुत्लोलाई ठुलो गराइयो।
ल उहाँ चाहिँ अहिले एक्लै यहाँ चाहिँ घरमा, यो घर देखाइदेऊ त, यो घर देखाइदेऊ। उहाँ चाहिँ एक्लै यो घरमा चाहिँ बुढाको सार चाहिँ बुढी, बुढीको सार चाहिँ बुढाको हातेमालो गरेर बसिरहेका छन्। उहाँको कान्छा छोरा चाहिँ काठमाडौँतिर गएर बस्नु भएको छ, हाम्रो रेस्पेक्टेड मामा। अनि जेठा चाहिँ बित्नुभयो। खासै कोहीले पनि हेर्दैनन् बाजेलाई होइन?
ल कसले हेरेको छ त?
त्यही जे गरो नेपाल सरकारको त्यही भत्ता खर्चल गरो होइन र?
ए जोत भाइ छमनले गरिदिन्छ त्यति हो।
त्यति हो।
अब भत्ते खर्च नहुने भने परान जान्छ माइला।
जे होस् नेपाल सरकार नभए त एक बेला त कोहीले पनि नहेर्ने, कोही तनावै हुँदैछ।
फुर्केल त मर्नु खान नपाएको त्यसै।
ल त हुन्छ है हजुरबा, ल ल।